हाम्रो मुख्य भूमिका मानिसहरूलाई अस्ट्रेलियामा बसोबास गर्न मद्दत गर्नु हो। हामी 25 वर्षभन्दा कम उमेरका सबैसँग काम गर्छौँ।
अस्ट्रेलियनहरू आफ्नो बारेमा कुरा गर्न सिपालु छन्, त्यसैले तपाईहरूले पनि त्यस्तै केही कोसिस गर्नुपर्छ। आफ्नो बारेमा राम्रो कुराहरू बताउने प्रयास गर्नुहोस्। म इमान्दार हुँ। तपाईँ के हो?
म एक सिधा व्यक्ति हुँ।
तपाईँ एक सिधा व्यक्ति हुनुहुन्छ।
म आत्मविश्वासी व्यक्ति हुँ।
जो कोही फरक देशबाट आउँछ, विशेष गरी अङ्ग्रेजीमा बाधा हुनाले त्यो कठिन हुन सक्छ। हामी साँच्चै नै व्यक्तिहरूलाई उनीहरूलाई राम्रो जीवन खोज्न मद्दत गर्दैछौँ।
आफूबारे तीनटा सकारात्मक कुरा बताउनुहोस्।
हर समयमा प्रेरणा, प्रतिबद्धता र ध्यान। 10 जना केटाहरू मध्येमा म सबैभन्दा सानो उमेरको हुँ, 16 वर्षको छु र म कङ्गोबाट आएको हुँ। साधारणतया म यहाँ आएर काम खोज्छु। मैले प्राप्त गर्न सक्ने कुनै अवसरका लागि प्रयास गर्छु। पाएको कुनै पनि काम गर्नेछु।
हामी धेरै काम गर्दैछौँ, विशेष गरी रोजगारीको तयारीमा। त्यसैले हामीसँग जागिरी क्लब जस्ता कुराहरू छन् जुन अस्ट्रेलियाली श्रमशक्तिमा सामेल हुन आवश्यक पर्दछ, ताकि अस्ट्रेलियामा काम पाउनको लागि उनीहरूलाई रोजगार क्षमता प्राप्त गर्न मद्दत मिलोस्।
म 18 वर्षको हुँ र म युगान्डाबाट आएको हुँ। उनीहरूले हामीलाई कसरी रेज्युमे बनाउने र कामको लागि कसरी आवेदन गर्ने भनी देखाउन मद्दत गर्छन्।
अस्ट्रेलियामा युवाको रूपमा जागिर खोज्न सबैभन्दा गाह्रो कुरा के हो?
भाषामा बाधा।
हजुर, के भन्नुभयो?
मानिसहरू एकै समयमा कामको लागि आवेदन हाल्छन्।
हो, सबैले एकै समयमा जागिरको लागि आवेदन हाल्छन्।
म धेरै चाँडै जागिर पाउने आशा गर्छु। म होटल प्रबन्धक बन्न चाहन्छु।
म 18 वर्षको हुँ। म पाकिस्तानबाट हो। मलाई मेकानिक्सको बारेमा धेरै थाहा छ। जब म मेरो स्कुल पुरा गर्छु, म मेकानिक बन्नेछु।
हामी मानिसहरूलाई विश्वविद्यालय वा कुनै पनि टेफ वा डिप्लोमामा सामेल गराउन मद्दत गर्न सक्छौँ र यदि उनीहरू कुनै पनि खेलमा सामेल हुन चाहन्छन् भने हामी यसमा पनि मद्दत गर्न सक्छौँ।
म एकभन्दा बढी भाषा बोल्न सक्छु। म 25 वर्षको हुँ। म इरानमा जन्मेको तर म अफगानिस्तानबाट छु। त्यहाँ मलाई वास्तवमा अध्ययन गर्न अनुमति थिएन, त्यसैले खासगरी मैले मेरो जीवनमा कहिले अध्ययन गरिनँ। मैले अस्ट्रेलियामा अध्ययन गर्न सुरु गरेँ। म उच्च स्तरको शिक्षा चाहन्छु।
तपाईमध्ये प्रत्येक व्यक्ति दोभाषीको रूपमा काम गर्न सक्नुहुन्छ। दोभाषे गर्दा तपाईँ यस्तो कार्यालयमा आउनुहुन्छ र अस्ट्रेलियामा आउने नयाँ आगन्तुकहरूलाई बोल्न र बुझ्न सिकाउनुहुनेछ।
यति बेला वास्तवमा म रेडक्रससँग छु, कहिलेकाहीँ स्वयंसेवा र कहिलेकाहीँ तलब लिएर कामको रूपमा। मेरो संस्कृतिमा हामी वास्तवमै सबैको साथमा बाँड्छौँ, त्यसैले मेरो पैसा वास्तवमा मेरो परिवारको पैसा जस्तै हो। म मेरो परिवारमा कसैलाई पनि सहयोग गर्न खुसी छु।
अब हामीसँग रेज्युमे छ र तपाईँको लागि उपयुक्त काम खोज्नुपर्छ।
स्कुलमा म हेयर ड्रेसिङको लागि प्रमाणपत्र 3 गर्दैछु। त्यसैले म अरूभन्दा केही फरक गर्ने प्रयासमा छु। एउटा हजामको पसल खोल्ने प्रयास गर्छु। अफ्रिकाबाट मेरो आमा र 3 अन्य केटीहरूलाई अस्ट्रेलियामा ल्याउने प्रयास गर्नेछु।
म अहिले एक्लै छु, मेरो यहाँ कुनै परिवार छैन। म आफैमा छु, तर म आफैलाई मद्दत गर्न सक्छु र मेरो थप अध्ययन जारी राख्छु। म वास्तवमा अधिक अध्ययन गर्न चाहन्छु।
पहिला जब म अस्ट्रेलिया आउँदा गाह्रो थियो, गर्नको लागि केही थिएन। मेरो अङ्ग्रेजी पनि राम्रो थिएन र मैले अङ्ग्रेजी पढ्न धेरै मेहनत गरेँ। स्कुल पछि त्यसमा राम्रो भएँ।
म यहाँ खुद एक शरणार्थीको रूपमा आएँ र त्यहाँ मानिसहरू थिए जसले मलाई सहयोग गरे र बदलामा म अरूलाई मद्दत गर्न सक्ने व्यक्ति हुन चाहन्छु।
सुरक्षित आवास कसलाई चाहिन्छ?
म चाहन्छु।
एकदम ठिक। बिहान उठेर आफ्नो परिवारसँग स्कुल वा काममा जान सुरक्षित महसुस गर्न चाहनुहुन्छ? एकदम ठिक। यो नै अस्ट्रेलियामा हुनुको सुन्दरता हो। तपाईँको संस्कृति वा धर्मको वा तपाईँको बाटो गुज्रिनुभयो भन्नेको बावजुद सबैलाई आदर गरिन्छ र सबैलाई अस्ट्रेलियामा स्वागत छ।